दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ। अब भने हेर्नुहोस् न यहाँ के भएको छ, जसमा भुवन र श्रेया बिच चाहिँ केही कुरामा चाहिँ मनमुटाव भएको थियो, जसमा चाहिँ भुन्टीलाई पैसा दिएको न्युमा चाहिँ श्रेयाले चाहिँ आफ्नो श्रीमानसँग चाहिँ घर छोडेर जाने चाहिँ कबुल गरेको थिइन् र उनी आफ्नो छोरालाई लिएर चाहिँ घरबाट निस्केकी थिइन्। र सोही क्रममा बाटोमा उनी आफ्नो बहिनीसँग चाहिँ भेट भएको हुन्छ, जसमा चाहिँ बहिनी पनि भर्खर गाउँबाट चाहिँ आएको हुन्छन् ताकि दिदीको घरमा बसेर अब भने मेरो उच्च शिक्षा चाहिँ त्यहीँबाट पुरा गर्ने र केही समयपछि भाइ पनि सहर आउँदैछन्, भाइले पनि जापानिज भाषा सिक्ने भनेको छ, यहीँ बसेर हामीलाई पढ्न सजिलो हुन्छ, दिदीकोमा अन्त भाडामा किन बस्नु पर्यो, आफ्नै दिदीको घर हुँदाहुँदै किन बाहिर बस्ने, किन बाहिर पैसा खर्च गर्ने भनेर उनीहरू चाहिँ गाउँबाट चाहिँ आएका थिए। जसमा चाहिँ अब भने श्रेया आफ्नो बहिनीसँग भेटघाट हुन्छ र श्रेयाले भनेको हुन्छन् कि हिँड, म त्यो घरमा जान चाहन्न, म त्यो घरमा बस्दिनँ, भुवनले गर्ने व्यवहार पनि निकै नै फरक छ, आजकलतिर भेनामा निकै नै परिवर्तन आएको छ र उसले आफ्नो भाइ र बुहारीलाई यति धेरै माया गरेको छ, ऊ आफ्नो बुहारीसँग यति धेरै नजिक भएको छ, आफ्नो बुहारीलाई के भन्ने बित्तिकै भुवन यति विधिसँग चाहिँ रिस गर्छ, त्यसै कारणले म त्यस्तो घरमा जान्न र म भने माइत गएर बस्ने हिँड, बरु तँलाई मैले कोठा खोजेर राखिदिन्छु भनेर चाहिँ भनेकी थिइन्। श्रेयाले यस्तो भनेपछि श्रेयाको बहिनीले चाहिँ हुन्न दिदी, यस्तो किन तिमीले यस्तो गर्न खोजेको छेउ, भेनाजु त पहिला त्यस्तो हुनुहुन्थेन, हिँड, किन तिमी घरबाट निस्किन जान लागेकी छेउ, भेनाजुमा त्यस्तो परिवर्तन आएर ल हिँड न त भनेर साथीहरू अब भने श्रेयालाई उनको बहिनीले लिएर गएको हुन्छ र यसैमा ती बिचरा बाबु पनि सानो मम्मी thank you भनेर चाहिँ अब भने सानो मम्मी आफ्नो मम्मी र श्रेया भएर चाहिँ गएका हुन्छन्। साथीहरू अब भने यस्तो यहाँ के भएको छ, जसमा चाहिँ यसै क्रममा अब भने भुवन पनि गएका छन्। ओहो तिमी त घरबाट निस्केर गएकी थियौ, फेरि कसरी फर्केर आयौ हँ तिमी भनेर चाहिँ भनेको हुन्छन्। र अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ रिसको झोकमा चाहिँ उनी हिँडेकी थिइन्। त्यस्तै गरी हाम्रो भुन्टीलाई पनि उनीहरूले आफ्नो परिवारले त्यसरी दबाब दिँदाखेरि र भुन्टी त्यो घरबाट निस्केर जाँदाखेरि उनीहरू कति धेरै खुसी थिए, तर आफूहरू पनि फेरि त्यसरी नै फर्केर जाँदा र त्यसरी नै फर्केर आउँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछन् र बल्ल उनले धेरै थोरै कुरामा त महसुस त गरिसकिन् होला साथीहरू। अनि त्यसै गरी जब चाहिँ त हाम्रो भुन्टी घर छोडेर जाँदाखेरि उनीहरू श्रेया र भूमिका कति धेरै खुसी थिए, अनि फर्केर आउँदाखेरि उनीहरू कति दुःखी थिए, यसको जाने ठाउँ पो कहीँ कहाँ छ र भनेर चाहिँ भनेका थिए। तर आज हेर्नुहोस् त श्रेयाको पनि जाने ठाउँ कहीँ रहेछ त रहेनछ नि त, आफ्नो बहिनीको बाध्यताको कारण फेरि उनी शिर निहुराएर फेरि त्यसै घरमा त आउनु पर्ने रहेछ साथीहरू होइन। अब भने हेर्नुहोस् त साथीहरू, अब भने के भएको छ, जसमा चाहिँ अब भने यता भुवनले गर्ने व्यवहारदेखि पीडित भएकी श्रेया र श्रेयाको व्यवहारदेखि पीडित भएका भुवन, अब भने भुवनले चाहिँ सबै कुराहरूको चाहिँ वास्तविकता चाहिँ उल्लेख गरेका छन्। र अब भने र साथीहरू अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ अब भने यता श्रेया र भुवन बिच चाहिँ केही कुरामा चाहिँ मनमुटाव भएको थियो, जसमा चाहिँ अब भने श्रेयाले पनि अब भने म घर छोडेर जान्छु, भयो भयो तिमीले यस्तै व्यवहारको कारणले हो म गएको, देखिस् तेरो भेनामा कति धेरै परिवर्तन आएको छ भनेर चाहिँ भनेका थिइन्। साथीहरू अब भने यता श्रेया आफ्नो कोठामा गएकी हुन्छन् र उनको बहिनी चाहिँ यता हाम्रो भुवन भएको ठाउँमा चाहिँ आएका हुन्छन्। साथीहरू अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ साथीहरू अब भने यता जुन चाहिँ श्रेयाको बहिनी चाहिँ भेनाजुसँग बस्न आएको हुन्छन् र यता हाम्रो भुवन पनि हत्तनपत्त उठेर चाहिँ उभिएका हुन्छन्, तिमी मेरो धेरै नजिक नहौ, त्यस्तो चाहिँ यता साथी बुहारीलाई मसँग आउँदाखेरि मैले टाढाबाट पैसा दिँदाखेरि त तिम्रो दिदीले त्यति धेरै शङ्का र उपशङ्का गर्छ, अझै तिमी पनि यसरी नजिक आएर मसँग बस्यौ भने त झन् तिम्रो दिदीले उठीबास गर्छ, त्यसै कारणले तिमी मेरो धेरै नजिक हुने प्रयास चाहिँ नगर है, अलिक टाढै बस्छ भनेर चाहिँ भनेका हुन्छन्। र उसले पनि भनेको हुन्छ कि भेनाजु तपाईँलाई के भयो, दिदीले त्यसै त नभन्नु भएको रहेछ, तेरो भेनामा यति धेरै परिवर्तन आएको छ भनेर, तर आज भेनाजु तपाईँले गर्ने व्यवहार पनि कस्तो हो भनेर साथीहरू अब भने त श्रेयाको बहिनीले चाहिँ भनेकी छिन्। जसमा चाहिँ साथीहरू अब भने हेर्नुहोस् त यहाँ के भएको छ साथीहरू, जसमा चाहिँ अब भने श्रेयाको बहिनीले पनि उनी रिसाएर हाम्रो भुवनतर्फ चाहिँ रिसाएर चाहिँ गएका हुन्छन् र भुवनले पनि जाऊ तिमी छिटोभन्दा छिटो तिम्रो दिदीको कोठामा गएर बस, यहाँ मसँग नबस्छ, तिम्रो दिदीले मसँग देख्यो भने फेरि शङ्का र उपशङ्का गर्छ र अनेक शब्दले चाहिँ प्रहार गर्छ, तिमी मसँग नजिक नभऊ भन्छन्। साथीहरू अब भने त भुवनले भने आफ्नो ससुरालतर्फ चाहिँ फोन गरेर सबै सत्य तथ्य कुरा भनिदिने भनेर चाहिँ उनले त्यो निर्णयमा चाहिँ पुगेका छन् साथीहरू। जसमा चाहिँ अब भने जसमा चाहिँ भर्खर आएको सालीले गर्ने व्यवहार पनि त्यस्तै नै छ, भएन भने आफ्नो श्रीमती श्रेयाले गर्ने जीवनसङ्गिनीले गर्ने व्यवहार पनि त्यस्तै नै छ, केही पनि सुधार आएको छैन।
सधैँ दिनरात यसरी टकोच खाने, किचकिच खाने र रिस गर्ने, घरकै ज्यानलाई रिस गर्यो भने कसरी बाँकी जीवन चल्छ त? अब भने मैले ससुरा बुवालाई र सासूलाई मैले सहर झिकाउनु पर्छ भनेर उनले आफ्नो ससुरा बुवा र सासूलाई चाहिँ फोन गरेर चाहिँ बोलाएको हुन्छ। र ससुरा बुवा र सासू पनि सहर आउने निर्णयमा चाहिँ पुगेका छन्। साथीहरू, अब भने के होला त? के साँच्चै नै अब भने श्रेया र भुवनको चाहिँ डिभोर्सै होला त के? अब भने उनीहरू एकअर्काबाट टाढेर नै बस्नुपर्ने हो त? किन साथीहरू, आज भुन्टीको कारणले आज त्यो परिवारमा यति धेरै तनाव सिर्जना भएको छ, जसमा चाहिँ बिचारी त्यो भुन्टीले आजको दिनसम्म त्यो परिवारले कुनै पनि नराम्रो कुराहरू त गरेकी छैन, तर पनि त्यो परिवारले किन यति विधिसम्म नराम्रो गरिरहेको छ, किन हरेक कुरामा चाहिँ नराम्रो बुझिरहेको छ, गरिरहेको छ? र जस्तोलाई त्यस्तै ढेँडालाई निस्त्यो भने चाहिँ आजको दिनसम्म जसरी त्यो परिवारले हाम्रो भुन्टीलाई रुवाएको छ, त्यसै गरी उनीहरू पनि रुन परोस् र उनीहरूको पनि रुने दिनहरू आओस्। र सँगै अब पनि साथीहरू, यता हाम्रो भुन्टी पनि आफ्नो दाजु र भाउजूको घरमा भेट्न जाने कुरोमा चाहिँ पुगेकी थिइन् र आफ्नो जेठाजु दाईसँग चाहिँ सोधेकी हुन्छन्, दाई यत्रो लामो समय भइसकेको छ, म अब भने मेरो दाई भाउजूको घरमा एकछिन गएर उहाँहरूलाई भेटेर आउँछु भनेर साथीहरू अब भने उनी आफ्नो दाई र भाउजूको घरमा चाहिँ भेट्न गएकी छिन्। त्यसै क्रममा मास्टर साहबले नै अब भने भुन्टीलाई कतिखेर भेटौँ र सबै कुराहरू चाहिँ बताइदिउँ, अब मैले बाँकी जिन्दगी चाहिँ भुन्टीसँगै कटाउँछु भनेर उनले चाहिँ त्यो गरेकी हुन्छन्। अब भने साथीहरू के साँच्चै नै अब भने हाम्रो त्यही मास्टरसँग हाम्रो भुन्टीको विवाह होला त? मास्टरले त हाम्रो भुन्टीलाई औधी नै चाहना गरेका छन्, पहिला नै दिनकै चाहिँ चाहना गरेका थिए, तर भुन्टीले चाहिँ मानेको थिएनन्। तर अब भने हेर्नुहोस् त साथीहरू, हाम्रो भुन्टीको आँखा रसाइरहेको छ। के साँच्चै नै अब भने बेडमा थलिएको श्रीमानलाई छोडेर फेरि त्यही मास्टर सरसँग उनले वैवाहिक जीवन गाँस्लिन् त? साथीहरू, तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।